नमस्कार। कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का तपाईलाई स्वागत गर्छु। आज पनि विश्वका विभिन्न देशमा अवसर, चुनौती र सफलताको खोजी गर्दै जीवनयापन गरिरहेका प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएका विविध सामग्री लिएर हामी उपस्थित भएका छौं। कार्यक्रम एनआरएन भोइसका अहिलेसम्मका सम्पूर्ण रेकर्डेड कार्यक्रमहरूलाई तपाईले हाम्रो अफिसियल वेबसाइट www.palponepal.com मा लगन गरेर हेर्न सक्नुहुनेछ। साथसाथै प्रवासी नेपालीसँग जोडिएका सूचना, सन्देश र सामग्रीहरू छन् भने पनि प्रेषित गर्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै कार्यक्रममा चारवटा नियमित स्तम्भ बनाएर प्रवासी नेपालीका समग्र विषयवस्तुलाई समेट्ने प्रयास गरिरहेका छौं। आजको कार्यक्रमलाई पनि अगाडि बढाउँदैछौं हाम्रो regular segment NRN news and एक्टिभिटिजबाट। इराकमा कानूनी हैसियतमा कामदार पठाउन र दूतावास खोल्न इराकी अधिकारीहरूले नेपाल सरकार समक्ष दरिलो रूपमा कूटनीतिक पहल थालनी गरेका छन्। अहिले इराकले नेपाली कामदारका लागि भिसा पनि सहज रूपमा दिन थालेको छ। हालै कुवेत भ्रमणमा गएका इराकी टोलीले कुवेत स्थित नेपाली राजदूत मधुबन पौडेल समक्ष पनि यस विषयलाई उठाएका थिए। यसअघि कुवेत स्थित इराकी दूतावासले पौडेल समक्ष पटक पटक यो विषयमा कूटनीतिक पहल समेत गर्दै आएका थिए। नेपाल सरकार इराकमा दूतावास खोल्ने विषयमा सकारात्मक रहेको समेत राजदूत पौडेलले बताएका छन्। जापानको कान्तो क्षेत्रीय समितिको अधिवेशनका दौरानमा बल प्रयोग भएको भन्दै एनआरएन जापानका बहुमत सदस्यले दिएको राजीनामापछि विवादित बनेको एनआरएन जापानमा मेलमिलापको प्रक्रिया शुरू भएको छ। एनआरएनका केन्द्रीय अध्यक्ष जीवा लामिछानेले सामूहिक राजीनामा फिर्ता लिन र विवाद समाधान गर्न आग्रह गरेपछि आईसीसी कोषाध्यक्ष भवन भट्ट र प्रवक्ता डाक्टर हेमराज शर्माको पहलमा गत आइतबार बसेको बैठकपछि सामूहिक राजीनामा सामूहिक रूपमै फिर्ता लिइएको छ। बैठकले हालै जापानको कान्तो क्षेत्रीय समितिको अधिवेशनमा भएका कमी कमजोरीप्रति आत्मालोचना गर्दै हालको कार्य समितिले आगामी दिनमा आफ्ना पक्षका साथीहरूद्वारा कुनै पनि अभद्र व्यवहार नगर्ने प्रतिबद्धता पत्र एक हप्ताभित्र केन्द्रीय समिति समक्ष बुझाउनु पर्ने निर्णय समेत गरेको छ। नेपालमै पहिलो पटक निजी क्षेत्रले बनाउन लागेको अहिलेसम्मकै ठूलो परियोजना काठमाडौँ हेटौँडा सुरुङ मार्गमा लगानीका अवसरबारे नागोयामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विशुद्ध नेपाली पुँजीमा निर्माण गर्ने योजना साथ नेपाल पूर्वाधार विकास कम्पनीले विदेशमा बस्ने नेपालीहरूको लगानी भित्राउने प्रयास स्वरूप युरोप अमेरिकाको भ्रमणपछि अहिले टोली जापानमा रहेका गैर आवासीय नेपालीसँग भेटघाटमा जुटिरहेको छ। नेपाल पूर्वाधार विकास कम्पनीका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सुरुमै 4 वर्षमा सम्पन्न गर्ने गरी निर्माण गर्न लागि करिब 50 किलोमिटरको काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गको 4 लेन द्रुत मार्ग सहित चोबार, कुलेखानी र भैँसे सहित 3 ठाउँमा गरी 4.5 किमी सुरुङ निर्माण सहितको सुरुङ मार्गको आकर्षक भिडियो देखाइएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष जोशीले आफूहरू सहयोग माग्न नभई गैरआवासीय नेपालीहरूको सहभागिताको लागि विभिन्न देशमा भेटघाटको लागि हिँडेको बताउनुहुँदै सहयोग र सहभागिताको भिन्नतालाई बुझिदिनु हुन अनुरोध समेत गर्नुभएको छ। उक्त कार्यक्रममा एनआरएन एसिया पेसिफिकका उपसंयोजक किरण विक्रम थापा, एनआरएन जापानका अध्यक्ष ओम गुरुङ, एनआरएन आईसीसीका सदस्यहरू डाक्टर सुदीप अधिकारी, रविन्द्र प्रसाद श्रेष्ठ लगायत महानुभावहरूले यो काम नेपालको विकासको लागि कोसे ढुङ्गा साबित हुने भन्दै आफूहरू लगायत अन्य धेरै नेपाली साथीहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने कुरामा जोड दिँदै आफ्नो मन्तव्य समेत राखेका थिए। डीसी महानगर क्षेत्रको भर्जिनियामा नेपालका ख्यातिप्राप्त लोकगायक प्रेमराजा महत तथा प्रसिद्ध गायिका मीरा राणाको दुवैको पहिलो नामको अक्षरबाट संयुक्त रूपमा संगीत पाठशाला प्रेमी कला केन्द्रको औपचारिक उद्घाटन सम्पन्न भएको छ। दिन प्रतिदिन नेपाली समुदायको जनघनत्व वृद्धि भइरहेको र नेपाली मूलका समुदाय गीत तथा संगीतप्रति अभिरुचि बढ्दै गएको हुनाले नेपाली समुदायको संगीत विद्यालय खोलिएको जानकारी प्रेम कला केन्द्रका लोकगायक प्रेमराजा महतले दिए।
छन्। सो उद्घाटन कार्यक्रममा प्रमुख अतिथि अमेरिकाका लागि नेपालका राजदूत शंकर प्रसाद शर्माले खुशी व्यक्त गर्दै शुभकामना दिँदै डीसी महानगर क्षेत्रमा नयाँ आयाम थपिएको समेत आफ्नो भनाइराखेका थिए। कार्यक्रमको शुभारम्भ उक्त विद्यालयका गायिका तथा प्रशिक्षक मीरा राणाको अगुवाईमा प्रशिक्षार्थीहरूको साथमा ओम गुरु देवाय भन्दै होइन भने नेपाली नभन भन्ने स्वर्गीय गोपाल योन्जनको गीत गाएका थिए भने पाकिस्तानी मूलका अमेरिकन पाकिस्तानी प्रशिक्षार्थी सैयद मोहम्मद अलीले पनि नेपाली राष्ट्रिय गीतमा साथ दिएका थिए। कुवेतबाट नेपाली कामदारका लागि ठूलो मात्रामा फ्री भिसाको रोजगारी कोटा आउने भएको छ। कुवेत सरकारले ठूला परियोजना निर्माण गर्न लागेका र त्यसमा नेपाललाई पनि स्रोत मुलुकका रूपमा राखेपछि ठूलो मात्रामा कामदार फ्री भिसामा त्यसतर्फ जान पाउने भएका हुन्। कुवेतमा ठूलो मात्रामा फ्री भिसा आउन लागेको जानकारी कुवेत स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालय मार्फत श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग र नेपाली व्यवसायीलाई जानकारी गराइसकेको छ। विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूका माझमा यतिखेर चुनावी माहौल पनि बनेको छ। यही क्रममा एनआरएन न्युज एन्ड एक्टिभिटिजमा जानकारी गराउनका लागि यतिखेर हामी समक्ष हुनुहुन्छ एनआरएन दक्षिण कोरियाका केन्द्रीय सदस्य र यो वर्षको लागि एनआरएन दक्षिण कोरियामा अध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गरेका मनोज कुमार डाँगी।
नमस्ते, म मनोज कुमार डाँगी, हाल दक्षिण कोरिया स्थित विदेशीहरूको राजधानी भनेर चिनिने आनसान सहरमा काठमाडौँ रेस्टुरेन्ट सञ्चालन गरिरहेको छु। साथै एनआरएन एनसीजी कोरियाको केन्द्रीय सदस्यमा काम गर्दै आगामी अगस्त 11 मा हुने एनआरएन कोरियाको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको छु। उम्मेदवारी घोषणाबारे मेरा आफ्ना धारणाहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा सर्वप्रथम एनआरएन भोइस टेलिभिजन युनिट, देश तथा विदेशमा यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू र विशेष गरेर कोरियामा रहनुभएका सम्पूर्ण प्रवासीहरूमा धन्यवाद दिन चाहन्छु। चौथो अधिवेशनको संघारमा पुरै कोरिया एनआरएनमय हुँदै गर्दा एक उम्मेद्वार एक विचार, एक नेतृत्व एक कार्यकाल र एक कार्यकालमै एक उद्योगको नारासहित उम्मेदवारी घोषणाका कारणहरूलाई बुदागत रूपमा उल्लेख गर्ने अनुमति चाहन्छु। पहिलो नम्बर, रोजगार अनुमति प्रणाली EPS बाट दक्षिण कोरियामा रोजगारीका लागि आएका नेपालीहरूको अवस्था र समस्याहरूको वास्तविक पहिचान गरी समाधानका लागि नेपाली दूतावास, PS शाखा, श्रम कार्यालय, परराष्ट्र मन्त्रालय लगायत नेपाल सरकारसँग समन्वय गर्न। दोस्रो, कोरियामा नेपालीहरूले आत्महत्या गर्नुको कारण पत्ता लगाउनुको साथै औद्योगिक दुर्घटना कम गर्न दूतावासको नेतृत्वमा एनआरएन को पहलमा अन्य संघ संस्थाहरूसँग हातेमालो गर्न। तेस्रो, दैवी प्रकोप औद्योगिक दुर्घटनामा परेकाहरूलाई तत्काल उद्धार गर्न नेपाली दूतावासमा हटलाइन टेलिफोनको व्यवस्थाको लागि पहल गर्न, जसले गर्दा कोरियामा काम गर्न आउँदाखेरि जुन एउटा शारीरिक सुस्वास्थ्य संगठन शारीरिक स्वस्थता लिएर कोरिया आउनु भएको थियो, त्यसरी नै सुस्वास्थ्य रूपमा नेपाल फिर्ने वातावरणको सुनिश्चितता गर्न, वैवाहिक भिसामा आउने र आउन चाहने सबैलाई दुर्घटना, ठगी, शारीरिक तथा मानसिक शोषणबाट बचाउन नेपाल सरकार समक्ष वास्तविक अवस्थाको जानकारी गर्न। पाँचौं नम्बर, बिल्ला र ड्यासमा रमाउने शून्य विचार भएका स्वार्थी व्यक्तिहरूलाई सामाजिक तिरस्कार गरी एनआरएन कोरियाको स्थापनादेखि तेस्रो कार्यकालसम्मको समीक्षा, मूल्याङ्कन अनि राम्रा कामहरूको निरन्तरलाई जारी राख्न। त्यसैगरी समाज तथा राष्ट्रको हितमा कुनै काम गर्दा कोरियामा भएका सबै संघ संस्था, व्यापारी, विद्यार्थी, पत्रकार तथा इपिएसबाट आउनुभएका सम्पूर्ण प्रवासी नेपालीहरूसँग भावनात्मक अन्तर्क्रिया गरेर प्राप्त राय सुझावलाई बैठकमा अनिवार्य पेश गर्न। सातौं नम्बरमा आपतकालीनमा परेका नेपालीहरूको सहयोगका लागि नेपालीको लागि नेपाली नामक राहत कोष स्थापना गरी एक महिनाको 1000 वोन जम्मा गर्ने पहल गर्दै विभिन्न संघ संस्थाहरूबाट हुने सांस्कृतिक कार्यक्रमबाट उक्त राहत कोषमा निश्चित रकम संकलनको लागि सबै संघ संस्थाहरूसँग हातेमालो गर्न। आठौं नम्बरमा रोजगारको लागि दक्षिण कोरिया संसारकै आकर्षक गन्तव्य भएको तर नेपालीहरूले कमाएको रकम रेमिट्यान्सको रूपमा देशमा भित्र्याउन नेपाल सरकारका सम्बन्धित निकायसँग अन्तर्क्रिया गरी 100% रेमिट्यान्स भित्र्याउन सक्ने आधारहरू प्रस्तुत गर्न। एनआरएन कोरियाको स्थापना समुन्नत नेपालको आधार भएको हुँदा कम्तीमा एक उम्मेद्वार एक विचार, एक कार्यकाल एक नेतृत्व सहित एक उद्योगको नीतिलाई आधार मानी देशमा कृषि उद्योगलाई प्राथमिकता दिन सक्ने आधारहरू छैटौं विश्व सम्मेलनमा पेश गर्न। दशौं नम्बरमा गैर आवासीय नेपाली संघको आगामी अक्टोबरमा काठमाडौँमा हुने छैटौं विश्व सम्मेलनमा कोरियाको तर्फबाट देशमा बढ्दो बेरोजगार, उद्योग धन्दाको अभाव अनि तमाम शिक्षित बुद्धिजीवी तथा प्रगतिशील युवाहरूको ऊर्जा विदेशिँदा तत्कालको फाइदा अनि देश र राष्ट्रलाई पुग्ने दीर्घकालीन असरलाई प्रमुख एजेन्डाको रूपमा पेश गर्न एनआरएन कोरियाको चौथो अधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्दै कोरियामा भएका सबै प्रवासी नेपालीहरूको समस्या समाधानमा एकजुट हुन सबैमा विनम्र अनुरोध गर्दछु। धन्यवाद।
जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748, ग्रेटर बागबजार, काठमाडौँ 4244851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। कार्यक्रम एनआरएन भोइसमा अबको पालो रहेको छ एनआरएन टक टाइमको। एनआरएन टक टाइम अन्तर्गत रहेर विश्वका विभिन्न देशमा छरेर रहेका प्रवासी नेपालीहरूसँग प्रत्यक्ष कुराकानी गर्दै उनीहरूको प्रवास जीवन भोगाएका अनुभव तपाई समक्ष बाँड्दै तपाईको परदेश यात्रामा सूचना सन्देश दिने प्रयासमा हामी लागिरहेका छौं। आजको कार्यक्रममा हामी थुप्रै नेपालीहरूको सपनाको देश बनेको अमेरिकामा रहेका एक प्रवासी नेपालीसँग कुराकानी गर्दैछौं र यी नेपाली आफ्नो कला क्षेत्रमा लागेर अमेरिकामा पनि आफ्नो कला क्षेत्रलाई अगाडि बढाउँदै संघर्षशील प्रवास जीवन भोगाएको यात्रामा लम्किरहेका छन्।
नसालु गाजलु कहिले भेट्छौ भन न, हे मेरी मायालु प्लिज भेट्छु भन न, भन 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 भन। See you on Sunday, see you on Sunday, see you on Sunday, see you on Sunday. म राम श्रेष्ठ, मसँग सुरेन्द्रमान सिंह जुन हाम्रो उहाँको एउटा ब्यान्ड थियो, नेपालको प्रचलित ब्यान्ड हो, उहाँ भयो, अनि भीम तुलाधर भयो, अनि लगायत थुप्रै हामी कलाकार आएको थियौँ। मैले पनि अलिकति बिर्सेँ। दुई चारजना भाइहरूको हामीसँग कलाकार भाइहरूको भिसा लाए पनि उहाँहरू आउनु भएन, उहाँहरूको आफ्नै विशेष काम परेर होला। तर हामी आयौँ, प्रोग्राम गऱ्यौँ, सक्सेस भयो, सबै कुरा ठिक छ। अमेरिकामा अलिकति गाह्रो छ, नेपालमा जस्तो हामीले सोचा सम्झा जस्तो अमेरिकामा हुँदैन। संसारभरिकै मान्छेको कम्पिटिसन हुने ठाउँ यहाँ, कामदेखि लिएर सुताइसम्मको कम्पिटिसन हुने ठाउँ यहाँ। त्यसमा पनि फेरि हामी बसेको न्युयोर्क संसारकै क्यापिटल अफ the Capitals भन्छ यो, संसारकै राजधानीहरूको पनि राजधानी। संसारको कुनै संसारको चाहिँ ठाउँको मान्छे छैन भन्न चाहिँ नसकेला जस्तो लाग्छ। यहाँ आउँदाखेरि यहाँ संसारभरिकै मान्छे चाहिँ देख्नुहुन्छ तपाईँले। हामीले देख्छौँ अब चाइनिज भनौँ, नेपाली भनौँ, इन्डियन भनौँ, बङ्गलादेश भनौँ, इथोपिया भनौँ, अथवा कहाँ कहाँको संसारभरिको मान्छे देख्छौँ। यहाँ एकदमै कम्पिटिसन छ। र अब मैले के धेरै बोलिराख्नु, अमेरिका म पनि भर्खर आएको हो, मैले पनि धेरै कुरा हेर्नु छ, मैले पनि सिक्नु छ, मलाई पनि धेरै कुरा ज्ञान छैन। अब एउटा कलाकारको नाताले म एउटा के मेसेज दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले भने अनुसारले है, तपाईँहरूले मलाई रिक्वेस्ट गर्नुभएको या मेरो पनि मनभित्र भएको कुरा, मभन्दा जुनियर सिङ्गर भाइ बहिनीहरू होस् या मभन्दा सिनियर दिदीहरू दाईहरू कलाकारहरू, चाहे वाद्यवादक होस्, चाहे गायन क्षेत्रका होस्, चाहे कुनै पनि क्षेत्रको हैन, विशेष गरी म साङ्गीतिक क्षेत्रको लागि म के भन्न चाहन्छु भन्दाखेरि अमेरिका आउन पायो भन्दैमा जथाभावी पैसा फालेर, जथाभावी पैसा खुवाएर, जथाभावी चाहिँ यहाँ आउँदैमा सबै कुरा हुन्छ भनेर सोचेर नआइदिनु होला हैन। अमेरिका आउनुभन्दा अगाडि आफूले गर्नुपर्ने एक्सर्साइजहरू धेरै हुन्छ। यो सायद चाहिँ यो सपनामै नसोचेको कुराहरू पनि छन् यहाँ, जुन एकदम गाह्रो पनि छ र आफूसँग क्यापेसिटी छ र भाग्यले साथ दियो, कृपाले भाग्यले साथ दियो भने चाहिँ फेरि एकदम राम्रो पनि छ। अमेरिका भन्ने ठाउँ मेरो आफ्नो एक्सपिरियन्स अनुसारले चाहिँ यो ठाउँमा जसले काम गर्यो, जसले मेहनत गर्यो, जो मान्छे सच्चा भएर राम्रोसँग काम गर्यो, त्यो मान्छेको लागि चाहिँ राम्रो ठाउँ हो यो अमेरिका। गाह्रो पनि अति नै गाह्रो छ, तर अपर्च्युनिटी पनि धेरै छन्। किन भन्दाखेरि यो ठाउँलाई अमेरिकालाई विश्वमै के भन्छ भन्दा ल्यान्ड अफ अपर्च्युनिटी भन्छ। अमेरिका आउने बित्तिकै माइकल ज्याक्सन कोही पनि हुन सक्दैन र मैले यो कुरा बुझे पनि छु फेरि। कारण किन भन्दाखेरि मैले बच्चैदेखि म मेहनत गरेको मान्छे हो, मैले दुःख गरेको मान्छे हो। कुनै पनि ठाउँमा जाँदाखेरि ओभर एम्बिसियस भएर कहिले पनि जानुहुन्न, होइन? पहिला ठाउँमा गएर के हुन्छ कस्तो हुन्छ बुझ्नुपर्छ पहिला। त्यो भएर धेरै कलाकारहरूलाई हुन पनि सक्छ त्यो कुरा, अमेरिका कस्तो होला भनेर गइसकेपछि ओहो अमेरिका त यस्तो पो रहेछ, जस्तै बिहाको लड्डु चाहिँ खाने मान्छे पनि पस्ताउँछ, खान नपाएकोहरू पनि पस्ताउँछ भने जस्तै अमेरिका गइसकेका मान्छेहरू पनि पस्ताउने हो, जानु नपाएर बसेकोहरू पनि पस्ताएर बस्ने हो। किन भन्दाखेरि अमेरिका एकदम कम्पिटिसन ठाउँ हो, होइन? तर यहाँले भन्नुको कुरा एकदम राइट हो। धेरै मान्छेहरूले चाहिँ अमेरिका आउँदाखेरि धेरै कुरा सोचेर आएको हुन्छ, यो गर्छु त्यो गर्छु यस्तो उस्तो यस्तो, जब त यहाँ आइपुग्छ यहाँ धेरै कुरा चाहिँ कम्पिटिसन छन्। त्यो भएको कारणले यहाँ कोठा पाउन गाह्रो छ, होइन? तपाईँको यहाँ अपार्टमेन्ट पाउन गाह्रो छ, कोठा पाउन गाह्रो छ, जो पायो त्यसले कोठै पाउँदैन। नेपालीले नेपालीलाई सहयोग नगर्ने हो भने त धेरै गाह्रो छ। त्यो भएको कारणले म एउटा के अर्को म्यासेज फ्लो गर्न चाहन्छु भन्दाखेरि अमेरिकाभित्र बस्ने हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जात धर्म र अरू कुनै पनि राजनीतिक यो बाउन्ड्रीलाई फालेर हामी सबै नेपाली हौँ भनेर हामी कोही नेपालीले कोही नेपालीलाई ठग्न पनि नठग्नु परोस्, नठग्नुहोस् र कोही ठगिनु पनि नपरोस्। अनि एक नेपालीले अर्को नेपालीलाई सधैँभर सहयोग गर्नु। किन भन्दा अमेरिकामा एउटा नेपालीले अर्को नेपालीलाई सहयोग नगर्ने हो भने अमेरिकामा बाँच्नु धेरै गाह्रो छ। अमेरिका जस्तो राम्रो देश सायद संसारमा गाह्रो अवश्य छ, किन भन्दाखेरि धेरै कम्पिटिसन, संसारकै मान्छेको कम्पिटिसन हुने ठाउँ हो यो, होइन? तर यहाँ बनाएको नियम कानुन हो, होइन? त्यो नियम कानुनभित्र बस्ने हो भने यहाँ जस्तो राम्रो अरू कुनै देशमा पनि छैन। मैले भने नि, बिहा गर्नुहोस्, बिहा गरिसकेपछि नपछुताउनुहोस् भने जस्तै हो क्या, बिहा आखिरमा गर्नै पर्छ भने जस्तै के, होइन? त्यस्तै हो, अमेरिका एकचोटि आउनु, संसारको मान्छेले अमेरिका हेर्नु, अमेरिकासँग चाहिँ भिज्नु, अमेरिका देख्नु, अमेरिकामा एकचोटि जानु सबैलाई इच्छा हुन्छ, होइन? त्यो देख्नु पनि पर्छ। तर गर्ने मान्छेले धन्दा गरिदिनु भएन, नियम कानुनमा बसेर गर्नु, सबै कुरा भइहाल्छ। मलाई बच्चादेखि अलिकति यो वेस्टर्न गीतहरू यसो गिटार बजाएर गाउने मेरो बच्चादेखि रहर, म मेरो लाइफ ब्यान्डमै मेरो जिन्दगी बित्यो ब्यान्डसँगै। त्यसरी मैले एउटा बनाएको गीत मेरो श्रोताहरूले, मेरो दर्शकवृन्दहरूले मन पराउनु भएको छ, धन्यवाद। एउटा गीत म सानो गाउँछु। ऐ नसालु गाजलु कहिले भेट्छौ भन न, हे मेरी मायालु प्लिज भेट्छु भन न, भन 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 भन, See you in New York, see you in New York. किन भन्दा अचेल अहिले म न्युयोर्कमा छु, त्यही भएर। Thank you मेरो दर्शकवृन्द, मेरो श्रोता, राम श्रेष्ठलाई मन पराउनु भएको र मन नपराउनु भएको मेरो दर्शक श्रोताहरूलाई यस एनआरएन कार्यक्रममा मैले यति बोल्न पाएँ, त्यसको लागि विशेष म रामहरि भाइलाई म एकदम धन्यवाद दिन चाहन्छु र यो याक परिवार हिमालयन याक रेस्टुरेन्टलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। Thank you. See you on Sunday.
के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त?
जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 4437748, ग्रेटर बागबजार, काठमाडौँ 4244851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। कार्यक्रम एनआरएन भोइस तपाईँ हेरिरहनु भएको छ। अर्को नियमित स्तम्भ रहेको छ एनआरएन इन्टरटेनमेन्टको र यो स्तम्भ अन्तर्गत रहेर प्रवासमा रहेका नेपालीहरूले व्यतीत गरेका केही सुखद रमाइला पल र उनीहरूले गरेका विविध कार्यक्रमका झलकहरूलाई समेट्दै आइरहेका छौँ। अबको पालो रहेको छ एनआरएन इन्टरटेनमेन्टको। कार्यक्रम एनआरएन भोइसका अहिलेसम्मका सम्पूर्ण रेकर्डेड कार्यक्रमहरूलाई हाम्रो अफिसियल वेबसाइट www.palponepal.com मा लगन गरेर हेर्न सक्नुहुनेछ। तपाई पनि नेपाल छोडेर विश्वका विभिन्न राष्ट्रमा जाने सोच गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक सही सूचना, सत्य तथ्य जानकारी लिएर मात्रै आफ्नो यात्रा तय गर्नुहोला। तपाईको यात्रा शुभ र सफल रहोस्, यही कामना गर्दै आजको यात्राबाट छुट्ने समय हुने लागेको छ। यतिन्जेल कार्यक्रम एनआरएन भोइसलाई आफ्नो आत्मीय साथ दिएर हेरिदिनु भयो, तपाईलाई विशेष धन्यवाद छ। आगामी हप्ता यसै बार र यसै समयमा प्रवासी नेपालीहरूका थप सूचना सन्देश रूपी सामग्री सहित हाम्रो अर्को यात्रा तय गर्न तपाई समक्ष हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरा पर्सन साथीहरू रञ्जन थापा, नरेन्द्र खड्का सँगसँगै म सुमित्रा खड्का पनि बिदा माग्दछु। हस्त फेरि भेटौँला। नमस्कार।